यहाँ एउटा गेट मिटिङ राखेको रहेछ साथीहरूले र त्यसमा हामी भाग लिन आएका थियौँ र राम्रो सङ्ख्यामा श्रमिकहरूले हाम्रो कुरा सुनिदियो है। अनि हामीहरूले मिनिमम वेजेस विषय लिएर त्रिपक्षीय वार्ता अनि मिनिमम वेजेस एडभाइजरी बोर्डको मिटिङमा के कसो हुँदैछ यो कुरो हामीले श्रमिकहरूलाई सेयर गऱ्यौँ, उनीहरूसित हामीले उनीहरूलाई अवगत गरायौँ। त्यहाँ बिचमा अब एक दुईजना अब श्रमिक नेताहरूले अब के भनौँ अलिकति मिसलिड गर्ने कुरोहरू हामीले सुन्नुमा आयौँ। त्यहाँ चाहिँ विशेष गरेर उनीहरूले मलाई लाग्छ उनीहरूलाई अलिकति यो मिनिमम वेजेसको प्रक्रिया पनि याद रहेन रहेछ है। उत्तरकन्यामा हुने मिटिङ चाहिँ मिनिमम वेजेस बोर्डको होइन, त्यो मिटिङ चाहिँ त्रिपक्षीय वार्ता हो। त्यहाँनिर श्रमिक पक्ष हुन्छ, मालिक पक्ष र सरकार पक्ष हुन्छ। अनि उत्तरकन्याको मिटिङमा इन्डिभिजुअल ट्रेड युनियन्सहरू सबैलाई नोटिस आउँछ र हामी जान्छौँ। तर अस्ति कलकत्तामा भएको चाहिँ मिनिमम वेजेस एडभाइजरी बोर्डको हो र एडभाइजरी बोर्डमा चाहिँ हामी छैनौँ र हामी नभएकोले गर्दा कलकत्ताको जुन चाहिँ मिटिङमा हामीलाई त्यहाँ बोलाइएन र त्यहाँ हामी मेम्बर नभएकोले गर्दाखेरि हामीलाई त्यो मिटिङमा बोलाइएन। तर उनीहरूले के भन्दैछ भने एडभाइजरी बोर्डको कलकत्ताको मिटिङमा पहाडको जोइन्ट फोरमको सदस्यहरू आएन भन्ने एउटा अब त्यो के भनौँ भ्रमित कुरा, अब वास्तवमा उनीहरूले पनि राम्रो बुझेको रहेन रहेछ। तर जे होस्, 23 तारिकको दिन कलकत्तामा भएको सभाले चाहिँ हामीले 6 तारिक अगस्त उत्तरकन्यामा लेबर सेक्रेटरीलाई जुन चाहिँ एउटा कम्पोनेन्ट भन्छ 2700 क्यालोरी चाहिँ एकजना श्रमिकलाई प्रत्येक दिन उसले खाना खाँदाखेरि चाहिँ 2700 क्यालोरीको खाना उसले पाउनुपर्छ र त्यसको हिसाब चाहिँ एकजनाले 79 रुपियाँ 94 पैसा खानामा मात्रै हो। र त्यसमा
र आज यो सिङताम चियाबारीको फ्याक्ट्रीको गेट सभामा हामी आज आइपुगेको छ जोइन्ट फोरम। र यो जोइन्ट फोरमले तपाईँहरूले देख्नुहुँदैछ कन्टिन्यू गेट सभा गरेर श्रमिकहरूलाई मिनिमम वेज के हो, मालिकहरूको हक के हो, अनि मालिकहरूले दिनुपर्ने सहुलियतहरू के के हो र सरकारले दिनुपर्ने के हो, यो विषयहरू लिएर बुझाउनुको लागि आज हामीले यसरी गेट सभाहरू गरेर प्रत्येक श्रमिकहरूलाई हामीले बुझाउँदैछौँ। किनभनेदेखिलाई आज सबैभन्दा बेसी शोषण चियाबारीमा काम गर्ने श्रमिकहरूमाथि अन्याय अत्याचार भएको कारण आज हामीले यो काम गरिरहेको छौँ। र यसको लागि हामी आज 4.5 लाख श्रमिकहरू 29वटा ट्रेड युनियनहरू एक जग्गामा आएर काम गर्दैछौँ। र साथीहरूले भन्छ हामी टेबलमा मिलाउँदैछौँ भन्छ। टेबलमा त हामीले मिलाएको देख्यौँ नि त, 2011देखि 2013सम्म 5 रुपियाँ खायौँ, 2007देखि 2017सम्म बोनस फन्ड उठाएर खालकिसिम खायौँ, 2012मा 21 जनवरीमा एउटा मिटिङ गरेर 120 दिन, 115 दिन, 110 दिनमा पाउने जति पनि सहुलियतहरू थियो त्यो काटेर 180 दिन बनायो, 8 घन्टे कामहरूलाई 9 घन्टा बनायो। यो जम्मै तिमीले टेबलमा मिलाएको। त्यो कारणले गर्दामा हामी चाहिँ टेबलमा मिलाउँदैनौँ, तर हामी चाहिँ श्रमिकहरूलाई पनि जानकारी दिन्छौँ कि श्रमिकहरूको के हुँदैछ, किनभने यो श्रमिकले एकदमै जान्नु जरुरी छ।
र जुन आज भयो गेट मिटिङ, यो गेट मिटिङद्वारा हामी यही मेसेज दिन चाहन्छौँ कि सबै श्रमिक वर्ग एक हो अनि श्रमिकको जुन अहिलेसम्मको।
कम्पोनेन्टलाई चाहिँ उनीहरूले सरकारले मानि नलिए पनि तर उनीहरूले त्यसलाई कन्सिडर गर्नुको लागि मालिक पक्षलाई पनि यो कुरो राम्ररी तिमीहरूले पनि बुझिदिनुपर्छ भनेर सरकारले पनि मिनिमम वेजेस एडभाइजरी बोर्डको मिटिङमा राख्यो। यो एउटा स्वागत योग्य छ र हामी जोइन्ट फोरमलाई लाग्दैछ यसरी हामी सबै एक भएर सरकारलाई हामीले चाप सृष्टि गर्न सक्यौँ भने सायद यो आउँदो लोकसभा चुनावभन्दा अघि चाहिँ सरकारले मिनिमम वेजेस को तय गर्नु पर्ला।